दर्शक नमस्ते सबैजनालाई। तपाईँहरूको बिचमा मैले केही कुराहरू भन्न चाहन्छु। विशेष गरेर जति पनि भागेर बस्नुभएको इलिगल दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको लागि कान खोलेर सुन्नुहोस्। कतिजना बाध्यता परिस्थितिले भाग्नु भएको छ भने कतिजना इच्छा र चाहनाले भाग्नु भएको छ नि दिदीबहिनी, याद गर्नुहोस्। अहिले कोरोनाको एकदमै महामारी छ, अनि त्यसपछि तपाईँहरूलाई गाह्रो समस्या पर्छ। रोगी बिरामी भएपछि, रोग लागेपछि उपचार गर्ने ठाउँ हुँदैन। तपाईँहरूले चाहिँ अहिले एकदमै फोन गरेर सताउनुहुन्छ, कतिजनाले त म्यासेज नै गरेर सताउनुहुन्छ, तेरो सिबल आइदिले भनेर, उपचार गर्नु पर्यो भनेर। कतिजनाले मलाई चाहिँ नेपाल पठाइदे भनेर चाहिँ एकदमै त्यो म्यासेज अनि फोन गरेर मलाई फलो गर्नुहुन्छ। मलाई चाहिँ यसरी मलाई एकदमै म बाहिर छु, म बिरामी छु, मलाई नेपाल पठाइदिनु भनेर यो बहिनीले अहिले होइन, अहिलेभन्दा 2 वर्ष पहिला पनि मलाई यो कुरा राख्नुभएको थियो। 2 वर्ष पहिला यो बहिनीलाई अब उद्धार गर्ने भनेर धेरै पहल गर्यो र उद्धार गर्ने भनेर चाहिँ उहाँलाई लोकेसन माग्दाखेरि चाहिँ उहाँले चाहिँ अब हामी चाहिँ बाहिर गएर चाहिँ हामी हाम्रो खुसीले हिँड्न नपाउँदो रहेछ भन्ने थाहा पाइसकेपछि उहाँहरू सम्पर्कविहीन हुनुभयो। त्यसपछि केही दिनपछि उहाँहरू भागेर अहिले 2 वर्षसम्म कोसँग बस्नुभयो, कहाँ बस्नुभयो, अनि अहिले आएर फेरि दिदी हामीलाई उद्धार गर्नुहोस्, म दुःख पाएँ भनेर हुन्छ? सङ्घ संस्था तिमीहरूको निजी सम्पत्ति हो, एम्बेसी तपाईँहरूको निजी सम्पत्ति हो, लाज लाग्दैन? जो कोही दिदीबहिनी हुनुहुन्छ कान खोलेर सुन। भाग्ने बेलामा भाग्ने, बस्ने धोती बङ्गाली, पाकिस्तानी, इन्डियन जोसँग इन्जोय गरेर बसेको छौ नि, अनि लास्टमा र तिमीहरूको रस चुसी चुसी छोक्रा मात्रै राख्छ। अनि त्यसपछि बिमार लाग्यो भने उपचार गर्दैन। चाहिने त नेपाली हो नि, नेपालीले त कमसेकम रोजी खोजी त गर्छ नि, होइन? अहिले तिमीहरूको खुसीले तिमीहरूले जे मन लाग्छ त्यही गर्ने, लास्टमा आयो भने रातिमा आएर मलाई तेरो सिबल आइडेले म उपचार गर्नु पर्यो, म बिरामी भएँ, होइन भने हामीलाई चाहिँ नेपाल पठाइदिए, मलाई उद्धार गर, धेरैजनाले यसो भन्नुहुन्छ। कान खोलेर सुन्नुहोस्, सपनामा पनि नसम्झिने कि नसोच्ने कि हामीलाई चाहिँ यसरी 2-3 वर्ष ग्याप भएर बसेर हामी इन्जोय गरिसकेपछि फेरि सङ्घ संस्थाले हामीलाई चाहिँ उद्धार गर्छ, एम्बेसीले टिकट गरेर नेपाल पठाउँछ, सङ्घ संस्थाले उद्धार गर्छ भनेर सम्झिने र पानी छम्किने मात्रै हो। तिमीहरूको जस्तो त्यो जता मन लाग्छ त्यतै जहाँ रक्सी चुरोट बिडी खाएर धोती बङ्गाली पाकिस्तानी जोसँग पनि इन्जोय गरेर बसेकोलाई हामीले खोजी खोजी उद्धार गर्नको लागि चाहिँ सङ्घ संस्था आबद्ध भएको पनि होइन। दिदीबहिनी हो, कान खोलेर सुन, म भन्दैछु तिमीहरूलाई। मैले चाहिँ यो सचेतको लागि पनि तपाईँहरू सबैजनालाई मैले भनेको छु। तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ म मेरो लागि भनेको होइन, मलाई लाइक र भ्युज आउला भनेर पनि भनेको होइन है। तपाईँहरूले चाहिँ आफू कस